भक्तपुरको सानोथिमी स्थित शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखामा भेटिनुभयो काठमाडौँको म्हेपीकी रिधिमा आलेमगर। विज्ञान विषय लिएर 12 कक्षा पास गर्नुभएकी उहाँ बेलायतमा स्नातक तहको नर्सिङ विषय पढ्न जाने तयारीमा हुनुहुन्छ। पढाइसँगै राम्रो अर्थोपार्जन गर्न सकिने भएकाले बेलायत जाने तर्खरमा रहेको उहाँको भनाइ छ।
युके नर्सिङको लागि, नर्सिङ पढ्नको लागि, ब्याचलर्स इन अफ नर्सिङको लागि एनओसी बनाउन आएको। डिग्री अलि बेसी भ्यालुएबल भएको भएर चाहिँ युकेमा अनि अपर्च्युनिटिजहरूको लागि।
विद्यार्थीहरू विदेश पढ्न जाने क्रम वर्षेनी बढ्दै गएको छ। 2080मा 1,02,000ले वैदेशिक अध्ययन अनुमति एनओसी लिएकोमा 2081मा 1,16,000 पुगेको थियो। यो सङ्ख्या बढेर 2082 सालमा 1,21,000 पुगेको छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाले जेठमा मात्रै दिनहुँ 600को हाराहारीमा विद्यार्थीलाई अनुमति पत्र उपलब्ध गराउँदै आएको जनाएको छ। पछिल्लो 3 वर्षमा 3,85,000 विद्यार्थीले एनओसी लिएको शिक्षा मन्त्रालयले जनाएको छ।
81 वैशाख 1 गतेदेखि 2082 चैत 30 गतेसम्म 1,16,942 जनाले एनओसी लिएको अवस्था। त्यस्तै गरेर 2082 वैशाख 1 गतेदेखि 2083 वैशाख 1 गतेसम्म 1,21,242 जना विद्यार्थी एनओसी लिएका छन्। विद्यार्थीहरूलाई एउटा चाहिँ हावा चल्छ नि, त्यो हावाको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ नि बाहिर गइरहेका छन्।
हङकङ जान लागेको, म इन्फर्मेसन इन्जिनियरिङ पढ्न जान लागेको। अपर्च्युनिटिजहरू बेटर होला उता बाहिर, अनि प्लस मैले स्कलरसिप पनि राम्रो पाएको थिएँ, त्यही भएर म बाहिर जान लागेको।
विदेशमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई सरकारले 115वटा देशका 12,666वटा विश्वविद्यालय तथा शिक्षण संस्थाहरूका लागि अनुमति पत्र उपलब्ध गराउँदै आएको छ। 2082मा सबैभन्दा धेरै जापानमा भाषा शिक्षा अध्ययनका लागि 39,300 विद्यार्थीले अनुमति पत्र लिएका छन्। यसैगरी अस्ट्रेलियामा 25,600, युकेमा 21,500 र कोरियामा 11,000 विद्यार्थीले एनओसी लिएको मन्त्रालयले जनाएको छ। अझ एनओसी अनिवार्य नभएकाले भारत जाने विद्यार्थीको कुनै तथ्याङ्क नै छैन। विदेशमा धेरैजसो व्यवस्थापन, भाषा, सूचना प्रविधि लगायतका विषय पढ्न जाने धेरै छन्।
नेपालमै चाहिँ एकाडेमिक चाहिँ डिग्री लिन सकिने विषयहरूमा चाहिँ विद्यार्थीहरू गएको देखिन्छ, जस्तो राम्रो युरोप, अमेरिका, अस्ट्रेलिया पनि।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विदेशको अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय तथा शिक्षण संस्थाहरू नेपालमा खोल्न प्रोत्साहन गर्ने नीति लिएको छ। शिक्षा क्षेत्रका जानकारहरू यसलाई सकारात्मक मान्छन्। यसमार्फत नेपाललाई उच्च शिक्षाको राम्रो गन्तव्यस्थलको रूपमा विकास गर्न सकिने उनीहरूको भनाइ छ।
हामीले जसरी यहाँबाट विद्यार्थीहरू विदेशमा पढ्न गइरहेको छन्, त्यसरी नै नेपाललाई पनि गन्तव्य बनाउन सकिन्छ, किनभने नेपाल सेन्ट्रली लोकेटेड छ, न्युट्रल भेन्यू हो साउथ एसियामा। यहाँ धेरै अपर्च्युनिटिजहरू छ, तर हामीले चाहिँ कम्प्लेन मात्र गरिरहेको छौँ, यहाँ सम्भावना खोजिरहेको छैनौँ।
जसले ज्ञान, धन र सिप आर्जन गरेका छन्, त्यही कारणले मात्रै त्यो मान्छे पूर्ण हुन सक्छ। त्यो रूपले मात्रै मान्छेहरू विदेश गएका छन्, विदेशका पनि नेपाल आएका छन्।
अर्थ मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा विदेशमा उच्च शिक्षा अध्ययनका नाममा 1 खर्ब 20 अर्ब 50 करोड रुपियाँ विदेशिएको थियो। नेपालको विश्वविद्यालय शिक्षालाई सिपसँग जोड्न सके मात्र विदेशिने विद्यार्थीलाई कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।